अहिले हामी पिप्ला मोडभन्दा अलिकति माथि छौँ। पिप्ला मोड तलपट्टि हो। र बेस मिलाउने कामहरू चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट पनि टिप्पर, तलबाट पनि टिप्पर, पुरै कालो पत्रो हुनेवाला छ। अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा स्थानमा आइसकेका छौँ, जहाँनिर थानको चेकपोस्टभन्दा अलिकति तलपट्टि हो। यो चाहिँ त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथको चाहिँ अहिले मर्मत सम्भारको कामहरू चलिरहेका छन् भने त्यहाँनिर अब केही समयपछि यहाँनिर आउजाउ गर्नको लागि गाडीहरू सबै रोकिनेछ भने अहिले हालको लागि चाहिँ गाडीहरू तलबाट आउने माथिबाट तल जाने भइरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो यहाँबाट हामी स्टार्ट गर्दैछौँ। अवश्य पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भिडियोमा। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका अपडेटहरू लिएर आउने गर्दछौँ भने आजको दिन हामी यो राजपथमा जुन यो नागढुङ्गा स्थानदेखि लिएर यता सिस्ने खोला धादिङ जुन नागढुङ्गा सुरुङ मार्ग छ त्योभन्दा अलिकति माथिपट्टिको जुन एरिया अहिले मर्मत सम्भारको कामहरू चलिरहेका छन्। यहाँनिर पुरै 10:30 बजीदेखि लिएर 3 बजीसम्म बन्द गरेर त्यहाँनिर कामहरू भइरहेका छन्। त्यसको हामी अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ यहाँनिर। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टिबाट गाडीहरू लाइनबद्ध भएर आइराख्नु भएको छ। लगभग लगभग अब टाइम भइसक्यो, यो बाटो क्लोज हुने टाइम हुँदैछ। 10:30 बजीदेखि लिएर 3 बजीसम्म यो बाटो बन्द हुनेछ भने त्योभन्दा अगाडि पछाडि चाहिँ यो बाटोमा गाडीहरू हिँड्न पाइनेछ भने त्यो 10:30 बजीदेखि 3 बजीसम्मको बिचको जुन टाइम सीमा हुन्छ त्यो टाइममा चाहिँ यहाँनिरको बाटोको मर्मत सम्भार चल्नेछ। त्यो टाइममा चाहिँ गाडीहरू हिँड्न पाउने छैनन्। अहिले हालको लागि चाहिँ त्यो टाइम नबिर्दै त्यो टाइम नहुँदै गाडीहरू तलबाट चाहिँ इन्ट्री गरिसक्नु भएको छ भने माथिबाट जति पनि गाडीहरू इन्ट्री गर्नुपर्ने त्यो गाडीहरू पनि इन्ट्री गरिसक्नु भएको छ। अब केही समयपछि यो बाटोहरू बन्द हुनेछन्। अब हामी अलिकता अगाडि जानेछौँ किनभने बाटो बन्द हुने टाइम भइसक्यो। सँगसँगै त्यहाँनिर कामहरू सुचारू गर्न सुरु गरिसकिएको छ। अब हेर्न सक्नुहुन्छ तलबाट अझै गाडीहरू आउने क्रम जारी नै छ किनभने 10:30 बजेभन्दा अगाडि नै इन्ट्री गरिसक्नु भएको छ। तलपट्टिको जुन बन्द गर्ने ठाउँ छ त्यहाँबाट अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ ठुल्ठुला मालवाहक ट्रकहरू यसरी आइराख्नु भएको छ भने यो जति पनि क्षेत्र छ यो नागढुङ्गा स्थान लगायतका तलपट्टि झ्याप्ले खोला सबै क्षेत्रमा झ्याप्ले खोला त के अरे झ्याप्ले खोलातिर त अझै पिचै भइरहेको छ, त्यहाँनिर चाहिँ पिच गर्ने काम चलिरहेको छ भने यता माथिपट्टिको साइडतिरको चाहिँ जुन एरिया छ यो पहिरो जाने एरियाहरूमा चाहिँ त्यहाँनिर ढलान गर्ने कामहरू लगायतका वालहरू लगाउने कामहरू लगायत विभिन्न कामहरू यहाँनिर भइरहेका छन्। सँगसँगै केही समय अगाडि यहाँनिर चाहिँ पुरानो कालो पत्रेहरू थिए, त्यो कालो पत्रेहरूलाई चाहिँ उक्काएर अहिले चाहिँ यस्तो बनाइएको छ। यहाँनिर चाहिँ निकै नै चिप्लो बाटो छ, पानी परेको कारणले गर्दा हिलो पनि छ। यतै इनकेस यो ठाउँमा लोडियो भने फेरि शरीर चाहिँ हिल्लामै हुनेछ। त्यही भएर यो बाटोको मर्मत सम्भार चलिरहेको छ। त्यसैको लागि यहाँनिर चाहिँ 10:30 बजीदेखि लिएर 3 बजेसम्म चाहिँ गाडीहरू आउजाउको लागि बन्द गरिएको छ। हिजोदेखि यो सुरुवात गरिएको थियो भने आज दोस्रो दिन हुँदैछ यो बाटो के अरे मर्मत सम्भारको लागि यहाँनिर बन्द गर्ने काम भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डोजरले त्यहाँनिर सामान यताउति लानको लागि त्यहाँनिर कामहरू भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। आमा हिलो हो कि पानी हो कि, पानी त परेर त खत्तम बनाएर रहेछ त बाटो त। अब एकछिनपछि चाहिँ यो पुरै बाटोहरू बन्द हुनेछन्। अब बन्द पनि भइसक्यो होला जहाँसम्म लाग्छ, 10:30 भइसक्यो भनेपछि त। हामी तपाईँहरूलाई मर्मत सम्भारहरू के के चल्दैछन्, कस्तो कस्तो कामहरू चल्दैछन् भनेर देखाउँदैछौँ। अनि यो एरिया चाहिँ नागढुङ्गा स्थान हो, जहाँनिर त्यहाँ नाग देवताको त्यहाँनिर चाहिँ मूर्ति छ, अर्थात् त्यहाँनिर नाग देवताको वासस्थान छ भनेर भनिन्छ। अहिले हालको लागि चाहिँ हामी यो त्रिभुवन राजपथमा हिँडिरहेका छौँ। अनि तलपट्टि पिच भइरहेको छ, त्यो स्थानमा पनि हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। त्यहाँ अब 10 गतेदेखि 25 गतेसम्म यो जुन एरिया छ, यो एरिया चाहिँ गाडीहरू आउजाउ गर्नको लागि 10:30 बजीदेखि लिएर 3 बजीसम्म चाहिँ बन्द गरिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू चलिरहेका छन्। अब 10:30 बजे भइसक्यो, अब यो गाडीहरू आउजाउको लागि बन्द गरिसकेको छ। त्यहाँनिर तल हामी जानेछौँ।
तलपट्टि चाहिँ कामहरू चलिरहेका छन् र के कति कामहरू चलिरहेका छन् त्यो पनि हेर्नेछौँ। अहिले हालको लागि चाहिँ बाटोहरू हेर्न सक्नुहुन्छ। पिपला मोडनिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ पिचको लागि तयारी गरिँदैछ भने झ्याप्ले खोलामा चाहिँ हिजो पिच गरिँदै थियो, हामीले हेर्न गएको थियौँ। तर के छ भन्दाखेरि अलिकता ढिलो आएको कारणले गर्दा त्यहाँनिर प्रवेश गर्न पाइएन। अनि हिँड्दै जाने क्रममा चाहिँ अलिकता लङ रुट पर्यो। अनि लङ रुट पर्ने क्रममा चाहिँ निकै नै ठगाइ लागेको कारणले गर्दा त्यहाँनिर चाहिँ जान सकेनौँ हामी। त्यहाँबाट बिचबाट फेरि फर्केर हामी आएको थियौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ बाटोहरू त पुरै भट्टाभुङ्ग छ क्या। यो बर्खा याममा प्रायः जसो बाटोहरू भट्टाभुङ्गै हुन्छ के। हुन त यो बाटो तपाईँको कहिले बनेको थियो भन्दाखेरि 1956मा बनेको थियो। त्यो पनि इन्डियन इन्जिनियर र नेपाली कामदारको सहायतामा यो बाटोको निर्माण गरिएको थियो। त्यो के अरे यही बाटो नै एउटा मुख्य बाटो जुन यो बाहिरभित्र जिल्लाहरू विभिन्न जिल्लाहरूमा जाने मुख्य बाटो मानिन्छ। गाडीहरू जाने आउने क्रम हुन्छ। अनि सँगसँगै यो बाटोलाई चाहिँ प्रत्येक वर्ष याममा चाहिँ यहाँनिर बाटोहरू बिग्रिने, त्यहाँनिर पहिरो जाने भएको कारणले गर्दा त्यहाँनिर मर्मत सम्भार चलिरहन्छ। अहिले चाहिँ यो एरियामा कामहरू चलिसकेको छ भने त्यहाँनिर विभिन्न ठाउँमा त्यहाँ बाटोहरू खनजोट काम भइरहेको छ। अहिले हामी यो पिप्ला मोडको अलिकति माथिपट्टि छौँ। अहिले पिप्ला मोडतिर हामी त्यतापट्टिको साइडतिर जाँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा डोजरले यहाँनिर काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा मात्र होइन कि तपाईँहरूलाई पूर्ण रूपमा हामी देखाउनेछौँ यहाँको स्थिति के चल्दैछ, कस्तो चल्दैछ भनेर। अहिले चाहिँ हामी पिप्ला मोडभन्दा अलिकति माथिपट्टि छौँ। यो चिसापानी भन्ने स्थान हो। यो चिसापानी स्थानमा चाहिँ यो तिनवटा डोजरले चाहिँ नन स्टप काम गरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ तल माथि दुइटैतिरको जुन तलबाट माथि आउने माथिबाट तल जाने रोडहरू छन् त्यो दुइटैतिर ब्लक गरिएका छन्, किनभने कामहरू सुचारू भइसकेको छ। जुन 10:30 बजीदेखि लिएर 3 बजीसम्म काम गर्ने जुन टाइम अवधि छ त्यो टाइम अवधिलाई मध्यनजर गरेर त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम चाहिँ रोकिएको छ। अहिले हालको लागि चाहिँ यसरी डोजरद्वारा बाटोहरूको उत्खनन भइरहेका छन् भने पुरानो जुन त्यहाँनिर पिच गरिएको थियो त्यो पिचहरू चाहिँ उठाउने काम गरिराख्नु भएको छ भने अब त्यो स्थानमा चाहिँ कालो पत्रे अर्को नयाँ माटो सँगसँगै त्यहाँनिर कालो पत्रे आउनेछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ तिनवटा डोजरले चाहिँ यहाँनिर नन स्टप काम गरिराख्नु भएको छ। हामी अझै तल जानेछौँ, तलपट्टि पनि के कस्तो कामहरू चलिरहेका छन् र के कति कामहरू चलिरहेका छन् भनेर। अनि सँगसँगै त्यहाँनिर एउटा गाडी आएको रहेछ, गाडीलाई पनि यहाँनिर रोकिएका छन्, किनभने अहिले यहाँनिर कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा गाडीहरू आउजाउ गर्ने क्रम सबै रोकिएका छन्। जुन 10 गतेदेखि लिएर यो 25 गतेसम्मको गाडीहरू आउजाउ गर्नको लागि त्यहाँ 10:30 बजीदेखि 3 बजीसम्मको बिचको अन्तराल छ, त्यो बिचको अन्तरालमा चाहिँ नन स्टप यहाँनिर ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। हिजोदेखि सुरु भएको छ भने आज चाहिँ दोस्रो दिन हो। दोस्रो दिनमा चाहिँ यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि के कति संरचनाहरू बन्दैछन्, के कतिका बाटोहरूको प्रगति हुँदैछ भनेर तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू पनि छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। हामी तलपट्टि जाँदैछौँ अब बिस्तारै। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि दुईवटा डोजरले काम गरिरहेको छ भने उता तलपट्टि हेर्न सक्नुहुन्छ जुन 10:30 बजेभन्दा अगाडि नै प्रवेश गरेका गाडीहरू छन्, त्यो गाडीहरू चाहिँ अहिले यहाँनिर चाहिँ पालो कुरेर बसिराख्नु भएको छ। हालको लागि चाहिँ यहाँ काम त चलिरहेको छ, काम सँगसँगै त्यहाँनिर चाहिँ आउट जाउटको लागि चाहिँ समस्या परिरहेको छ यहाँको स्थानीयहरूलाई, अर्थात् तलको स्थानीयहरूलाई पनि। अब गाडीको सुविधा नभएपछि तलबाट माथि आउनलाई निकै हम्मे हम्मे पर्छ। हामीलाई हिजो अलिकता हिँड्दाखेरि त त्यस्तो गाह्रो भएको थियो भने तलदेखि माथि आउनु पऱ्यो भने झन् कस्तो हुन्छ होला, हामी त्यो कुरा बुझ्छौँ राम्रैसँग। अब हामी तलपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ नन स्टप तिनवटा डोजरले चाहिँ काम गरिरहेको छ यहाँनिर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टिबाट गाडी आएका जति पनि छन् यहाँनिर चाहिँ लाइनबद्ध भएर त्यहाँनिर पालो कुरेर बसिराख्नु भएको छ। अर्थात् त्यहाँनिर जुन बाटोको मर्मत सम्भार चलिरहेको छ, त्यहाँ खनजोट भइरहेको छ, त्यो अलिकता पन्चिसकेपछि यो गाडीहरू पास गरिनेछ भने अहिले हालको लागि चाहिँ गाडीहरू यहाँनिर लाइनबद्ध भएर त्यहाँनिर कुरिराख्नु भएको छ। अझै हामी तलपट्टि लिएर जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पुरै बाटोहरूमा कामहरू चलिरहेका छन्, तीव्र गतिमा कामहरू भइरहेका छन्। यी एउटा ठाउँ पनि त्यस्तो बाँकी छाडिएका छैनन्, त्यहाँनिर जहाँनिर काम भइरहेको छैन। कुनै ठाउँमा 3-4वटा डोजरले काम गरिरहेका छन् भने कुनै ठाउँमा त्यहाँनिर ढलान गर्ने काम भइरहेको छ भने कुनै ठाउँमा त्यहाँनिर चाहिँ माटोहरू भरिने काम भइरहेको छ। अझै हामी तल जाँदैछौँ, तलपट्टि के कतिका संरचनाहरू बनिरहेका छन् र बाटोमा के के काम भइरहेको छ भन्ने तपाईँहरूलाई हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ इन्जिनियर साहब, ठेकेदार साहब सबैजना यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर वर्करहरू पनि हुनुहुन्छ। त्यहाँनिर चाहिँ ढलानको काम चलिरहेको छ। जुन हामी नाली भन्छौँ, नालीको जुन एरिया हुन्छ त्यो एरियामा चाहिँ अहिले ढलानको काम चलिरहेको छ। किनभने बर्खाको याममा त्यहाँनिर चाहिँ पानीहरू आउने भएको कारणले गर्दा, त्यहाँको माटोहरू बगाउने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ नाली बनाउनै पर्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अहिले हामी पिप्ला मोडभन्दा अलिकता माथि छौँ। पिप्ला मोड तलपट्टि हो भने माथिपट्टि अलिकता यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् भने त्यहाँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सबै माटोहरू समाउने काम चलिरहेको छ भने कुनै मेसिनरी औजारले चाहिँ त्यहाँनिर दबाउने काम भइरहेका छन् भने कुनै त्यहाँनिर ढलान गर्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। यो बाटोभरि नै कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडतिर आइपुगेका छौँ। त्यहाँनिर तलपट्टि पनि छन्, यहाँनिर हेर्न सक्नुहुन्छ सबै तलपट्टि डोजरको काम पनि चलिरहेको छ। डोजरले पनि काम चलिरहेको छ भने तलसम्म चाहिँ पुरै माटोहरू हालेर त्यहाँनिर बेसहरू मिलाइएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। त्यहाँ ग्रेडर मेसिनद्वारा यहाँनिर बेसहरू मिलाउने काम भइरहेको छ भने त्यो माथिबाट यसरी रोलरद्वारा दबाइने काम भइरहेको छ। पक्कै पनि 10:30 बजीदेखि लिएर 3 बजीसम्म जुन काम चल्छ त्यो मध्येमा चाहिँ यहाँनिर निरन्तर रूपमा यहाँनिर चाहिँ थुप्रो थुप्रो मेसिनरी औजारले यहाँनिर चाहिँ बाटोहरूको निर्माण चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ त्यहाँ इन्जिनियर साहबहरू आइराख्नु भएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ चारैतिर कामहरू लगातार रूपमा भइरहेका छन् भने उता माथिपट्टि 3-4वटा डोजर नन स्टप चलिरहेका छन् भने यता पनि अरू डोजरहरू चलिरहेका छन्, अरू मेसिनरी औजारहरू चलाइराख्नु भएको छ यो बाटोमा भने तलपट्टिको एरिया हामी अझै तल जानेछौँ। तलपट्टिको एरियाहरूमा के कस्ता कामहरू चलिरहेका छन् र के कतिका कामहरू सिद्धिए भनेर हामी त्यो हेर्न जानेछौँ। तलपट्टि पिच पनि हुँदैछ भनेर सुन्नमा आएको छ, त्यो पनि हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ पिप्ला मोडभन्दा अलिकता माथिपट्टिको एरिया हो। पिप्ला मोडभन्दा अलिकता माथिपट्टिको एरियाहरूमा चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ बाटोहरू बन्द गरिएका छन्, तर त्यहाँ कुनै कुनै इमर्जेन्सी गाडीहरू छन्, त्यो इमर्जेन्सी गाडीहरूलाई चाहिँ पास दिइराख्नु भएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। माथिपट्टि तिन तिनवटा डोजरले काम गरिरहेको भएको कारणले गर्दा त्यहाँनिर चाहिँ गाडीहरू गइसकेको, पास दिइसकेको गाडीहरूलाई पनि त्यहाँनिर माथि रोकिएका छन् भने अहिले हालको लागि तलपट्टि चाहिँ यसरी बेसहरू मिलाउने काम चलिरहेका छन्। यो चाहिँ सब बेस हो, सब बेस मिलाइसकेपछि यसको माथिबाट अर्को फेरि गिट्टीहरू आउनेछन्। त्यो गिट्टीहरू मिलाएर फेरि बेसहरू थपिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पिप्ला मोडभन्दा माथिपट्टि यतिको कामहरू चलिरहेका छन्। यो चाहिँ त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथमा चाहिँ यो प्रत्येक वर्ष याममा चाहिँ यहाँनिर जोखिमपूर्ण एरियाहरू अर्थात् यहाँनिर पहिरो जाने भइरहन्थ्यो भने यसपालि चाहिँ यहाँनिर गाडीहरू रोकेर यसको मर्मत समारोह, यो बाटोको जति पनि मर्मत समारोह छन् यिनीहरू कामहरू चलिरहेका छन्। यो 15 दिनभित्रमा चाहिँ यो बाटोहरू जुन छ यो बाटोहरू सबै सम्पन्न गर्ने भनेर यसरी कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ तलपट्टि के कतिका मर्मत समारोहहरूको कामहरू चलिरहेका छन्, त्यो सबै देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी ठ्याक्कै पिप्ला मोडनिर आइपुगेका छौँ। यही नै हो पिप्ला मोड। तलपट्टि एउटा पिपलको बोर्ड छ, त्यसलाई नै पिप्ला मोड भन्दो रहेछ, तर त्यसको वरिपरिलाई पनि पिप्ला मोडै भन्छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा सबै यो बेसहरू मिलाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ यो बाटो बन्ने भयो भनेर हामी सोच्न सक्छौँ। यो 15 दिनभित्रमा चाहिँ यो सबै सम्पन्न गर्ने गरेर यहाँनिर चाहिँ सबै गाडीहरू आउजाउ गर्ने गाडीहरूलाई रोकेर त्यहाँनिर चाहिँ 10:30 बजीदेखि लिएर 3 बजेसम्म गाडीहरू सबै रोकेर यहाँनिर चाहिँ कामहरू यसरी गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निरन्तर रूपमा कामहरू चलिरहेका छन्। अनि सँगसँगै यहाँनिर ग्रेडर मेसिनद्वारा यहाँनिर जति पनि गिट्टीहरू छन् त्यो गिट्टीहरू समाउने काम भइरहेको छन् भने यहाँ माथिबाट फेरि रोलरद्वारा दबाइने छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। पक्कै पनि छिटै नै यो कामहरू सिद्धिनेवाला छ, किनभने नन स्टप यहाँ मात्र होइन कि तलदेखि माथिसम्म यहाँनिर यसरी मेसिनरी औजारले कामहरू चलिरहेका छन्।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परद्वारा त्यहाँनिर चाहिँ माटोहरू बोक्ने काम चलिरहेको छ भने जुन फाल्टु माटोहरू हुन्छ त्यो फाल्टु माटोहरू चाहिँ तलपट्टि लाने अनि जुन ठाउँमा त्यो फाल्नुपर्ने हुन्छ त्यो ठाउँमा लगेर फालिराख्नु भएको छ भने यो पिप्ला मोडमा हेर्न सक्नुहुन्छ यसरी यो बेसहरू मिलाउने काम भइरहेको छ भने त्योभन्दा तलपट्टि चाहिँ बेसहरू मिलिसकेको रहेछ भने यतापट्टि ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ जति पनि गिट्टीहरू थुपारिएको थियो त्यो गिट्टीहरूलाई चाहिँ मिलाउने काम भइरहेको छ। खास गरी नेपालीमा भन्नुपर्दाखेरि चाहिँ यसलाई छामछाम छुमछुम मेसिन भनिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ माथि अघि भर्खरै त्यहाँनिर ढलान गरेर यो टिएम गाडी आइरहेछ। यो चाहिँ अहिले जुन यो थानकोट चेकपोस्ट छ त्यहाँबाट यहाँ तलसम्म जुन यो नागढुङ्गा सुरुङ मार्ग छ त्यसको माथिपट्टिदेखि अहिले जुन काम गरिरहेको छ यो कम्पनी चाहिँ सगुन कन्स्ट्रक्सन हो। सगुन कन्स्ट्रक्सनले चाहिँ कामहरू निरन्तर रूपमा काम गरिरहेको छ, निरन्तर रूपमा यहाँनिर काम गरिरहेको छ भने यो एरियामा चाहिँ सबैभन्दा ठुलो चुनौती थियो, किनभने यहाँनिर गाडी पास हुन लगाए के अरे गाडी पास हुनको लागि निकै नै समस्या थियो भने त्यसलाई अहिले जुन 10:30 बजीदेखि लिएर 11 बजीसम्म, 10:30 बजीदेखि लिएर 3 बजीसम्मको जुन गाडीहरू आउजाउ गर्ने क्रम हुन्छ त्यो आउजाउ गर्ने क्रमलाई चाहिँ बन्द गरिएको छ अहिले। त्यो बिचमा चाहिँ यसरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ कि कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू भइसकेका छन् भनेर तल अझै जानेछौँ हामी। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन यो गाडीहरू रोकिएका छन् त्यो गाडी रोकिसकेपछि यहाँनिर नागढुङ्गा सुरुङ मार्ग जुन काम चलिरहेको छ त्यहाँनिर पहाडमा अर्थात् त्यहाँनिर नागढुङ्गा सुरुङ मार्ग ठ्याक्कै अगाडिपट्टिको जुन त्यो डोजरले काम गरिरहेको छ त्यो एरियालाई पनि यसले धेरै नै मद्दत पुर्याएको छ, किनभने त्यहाँनिर गाडी आउजाउ गर्नको लागि रोकी रोकी काम गर्नु पर्थ्यो भने आजको दिन हिजोदेखि लगभग 15 दिनसम्म अब त्यहाँ फ्रीली काम गर्न पाइन्छ 10:30 बजीदेखि लिएर 3 बजीसम्म। नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टलाई पनि अलिकति फाइदा त फाइदा भएको छ यो गाडी रोकेर भने त्यहाँ पनि लगभग लगभग कामहरू सिद्धिसकेको छ। अब नागढुङ्गा सुरुङ मार्ग पनि अब केही समयपछि सञ्चालन हुँदैछ भने यहाँनिर कामहरू चाहिँ निरन्तर रूपमा काम चलिरहेको छ। यहाँनिर माथि सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ भने तलपट्टि नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट छ यो चाहिँ हाजमा आन्डर कर्पोरेसनले गरिरहेको छ। त्यहाँनिर तलपट्टि नागढुङ्गा सुरुङ मार्गको काम भने माथिपट्टि चाहिँ सगुन कन्स्ट्रक्सनले कामहरू गरिरहेको छ सडक विस्तारको। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ तलपट्टि पनि यो नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट चलिरहेको छ त्यहाँनिर पनि कामहरू चलिरहेका छन्। त्यो चाहिँ अहिले त्यो पहाडमा ढलान गर्ने काम चलिरहेका छन्। ढलान सँगसँगै ठुल्ठुला नटबोल्टहरू ठोक्ने अनि सँगसँगै त्यहाँनिर तार जालेले बेरेर अनि त्यसपछि त्यहाँ माथिबाट ढलान गर्ने कामहरू चलिरहेका छन्। त्यो पनि अब यो असोजको 1 गतेदेखि यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउनेछ भने अहिले हालको लागि त्यहाँनिर काम चाहिँ तीव्र गतिमा भइरहेका छन्। अहिले हामी यहाँ जुन त्रिभुवन राजपथमा कामहरू चलिरहेका छन् यो थानकोटदेखि लिएर यो नागढुङ्गा सुरुङ मार्गको माथिपट्टिको जुन अहिले मुख्य रूपमा त्यसैको कामको लागि गाडीहरू बन्द गरिएका छन्। अनि त्यो काम हामी त्यो सम्बन्धी त्यो अपडेटहरू दिइरहेका छौँ भने के कति कामहरू सिद्धिए त्यहाँनिर त्यो हामी देखाइरहेका छौँ। अनि यता हेर्न सक्नुहुन्छ यता पारिपट्टि अलिकता त्यहाँनिर धुलो उडिरहेका छन्। त्यहाँनिर चाहिँ ब्रोमिङको काम चलिरहेको छ। त्यहाँनिर चाहिँ पिच गर्नको लागि हिजो मात्रै त्यहाँनिर प्राइमर छरिएको थियो भने रातिको पानीले गर्दा त्यहाँनिर गाडीहरू आउजाउको कारणले गर्दा त्यहाँनिर माथिपट्टि फेरि त्यहाँनिर चाहिँ माटोहरू टाँसिसकेका छन्। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ ब्रुमिङ गरेर त्यहाँनिर कम्प्रेसरद्वारा धुलो उडाउने काम चलिरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ गिट्टीहरू राखिएका छन्। त्यो गिट्टी माटो त्यो टिप्परमा लोड गरेर त्यहाँ माथिपट्टि लाने काम भइरहेको छ, जहाँनिर बेसहरू मिलाउने काम भइरहेको छ। अनि सँगसँगै हिजो मात्रै यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु, हिजो मात्रै यहाँनिर पिच गरिएको रहेछ, किनभने अब रातभरि गाडी हिँड्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ नयाँ पिच जस्तो चाहिँ देखिँदैन। तर हिजो मात्रै यो एरिया पिच गरिएको थियो भने आजको दिन हेर्दाखेरि चाहिँ पुरानो भइसकेको जस्तो देखिन्छ, किनभने रातभरि गाडी हिँड्छ, त्यसमाथि पनि पानी पर्ने सिजन छ। त्यसले गर्दा यहाँनिर चाहिँ पिच गर्ने बित्तिकै केही समयपछि जस्ताको तस्तै हुने गर्दछ, अर्थात् माथिबाट धुलो सुलो सबै लागिसकेपछि फेरि पुरानो जस्तै देखिने गर्दछ। भित्रपट्टि त नयाँ नै हुन्छ, तर माथिपट्टि चाहिँ धुलोले गर्दा पुरानो देखिन्छ भने अहिले हालसालको लागि चाहिँ पिच चाहिँ यहाँ माथिसम्म पुर्याइसकेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ, यो सबै पिच गरेको रहेछ हिजो मात्रै। भने यो जुन यो एरिया छ, यो एरिया यतापट्टिको भागमा चाहिँ पिच गरेको छैन। अब आज अब कहिले पिच गर्ने भन्ने कुरा छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि प्राइमर छरिएर राखिएको रहेछ। तपाईँलाई म देखाउँदैछु, यो सबै एरिया प्राइमर छरेर माथिसम्म छरेको रहेछ भने अब यो एरियामा पनि केही समयपछि पिच गर्नेवाला छ। अहिले हालको लागि चाहिँ यहाँनिर सुक्नको लागि छाडिएका छ।
अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ झ्याब्ले खोला एरिया हो। यो झ्याब्ले खोलाले गत वर्ष 3टा गाडी सर्लकै पुरेको थियो भने यहीँनिर हो जहाँनिर धेरैजनाको ज्यान गएको थियो। यो ठाउँलाई चाहिँ अहिले यहाँ सगुन कन्स्ट्रक्सनलाई चाहिँ मर्मत सम्भारको काम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ माथिबाट सिधै माथि हेर्नु भने यो म जुमिङ गरेर देखाइदिन्छु। यो माथि जुन छ माथिबाट सर्लक्कै बाढी आएको थियो भने सिधा तल आएर यहाँनिर 3टा गाडी सर्लक्कै पुर्दिएको थियो भने अहिले सगुन कन्स्ट्रक्सनलाई चाहिँ यो एरियालाई चाहिँ पिच गर्नको लागि यहाँनिर चाहिँ स्तर उन्नति गर्नको लागि यहाँनिर कामहरू गरिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा चाहिँ यहाँनिर त्यहाँ डोजरद्वारा गिटीहरू निकाल्ने काम गरिरहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि तपाईँहरूलाई देखाउँछु म। यो एरियामा चाहिँ ब्रुमिङको काम चलिरहेको छ। त्यहाँनिर चाहिँ पिच गर्ने भनेर हिजो मात्रै कालो के अरे हिजो मात्रै प्राइमर छरिएको थियो भने त्यहाँ रातभरि गाडी हिँडेका कारणले गर्दा त्यहाँ फेरि धुलो टाँसिएका छन्। त्यो धुलोहरूलाई उडाउने काम चलिरहेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो जुन जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म जुन स्थान काम गर्नको लागि त्यहाँनिर गाडीहरू आउजाउ गर्नको लागि 10:30 बजीदेखि लिएर 3 बजीसम्म प्रतिबन्ध गरिएको छ। अर्थात् त्यहाँनिर गाडी निषेधित एरिया भनेर भनिएको छ। त्यो एरियामा हामी देखाउँदैछौँ तपाईँहरूलाई अपडेटहरू के कस्ता छन्, संरचनाहरू के कतिका बनेर के कतिका मात्रामा त्यहाँ कामहरू चल्दैछन् भनेर हामी देखाइरहेको छौँ भने अहिले यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्ने क्रम छैन अहिले, किनभने 10:30 बजीदेखि लिएर बन्द गरिएको छ। त्यही भएको कारणले गर्दा यहाँ सगुन कन्स्ट्रक्सन जुन ठेकेदार कम्पनी हुनुहुन्छ यहाँनिर काम गर्न सहज भइरहेको छ। गाडीहरू आउजाउ नभइसकेपछि यहाँनिर चाहिँ काम गर्न अलिकता सजिलो हुन्छ, किनभने त्यहाँनिर चाहिँ एकदम निरन्तर रूपमा त्यहाँनिर काम गर्न पाइन्छ, काहीँ कतै रोकावट नगरिकन भने अहिले हालको लागि चाहिँ हामी झ्याब्ले खोलाको साइडमा छौँ। झ्याब्ले खोलामा चाहिँ यसरी कामहरू चल्दैछ। तलपट्टि चाहिँ पिचको तयारी गरिँदैछ भने यहाँ एक लेनमा हेर्न सक्नुहुन्छ, एक लेनमा चाहिँ पिच गरेर सिद्धिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो झ्याब्ले खोलाको एरिया हेर्न सक्नुहुन्छ। यो झ्याब्ले खोलाको एरियाहरूमा चाहिँ मेसिनरी औजारहरू त्यहाँनिर राखिएका छन्। अब केही समयपछि अब त्यहाँनिर पिच गर्ने भइसकेपछि कालो पत्रे ल्याएर त्यहाँनिर झारेर त्यहाँ सबै कामहरू पिचहरू गरिनेछ। अहिले हालको लागि चाहिँ यो यहाँको अवस्था त्यहाँ देख्न सक्नुहुन्छ। अनि यतापट्टिको भाग देख्न सक्नुहुन्छ, यतापट्टिको भाग चाहिँ एक लेनमा पिच गरिएको छ भने अझै यता एक लेनमा पिच गर्न बाँकी छाडिएका छ। त्यहाँनिर चाहिँ प्राइमर छरिएको थियो भने राति गाडीहरू आउजाउ क्रममा सँगसँगै त्यहाँनिर पानी परेको कारणले गर्दा त्यहाँनिर चाहिँ त्यस्तो कालो देखिएको छैन, तर त्यहाँनिर चाहिँ प्राइमर छरिसकेको छ भने यो गाडी हेर्न सक्नुहुन्छ। यो गाडीलाई चाहिँ खै के भएर रहेछ, त्यहाँनिर चाहिँ ठुलै एक्सिडेन्ट भएर रहेछ के अरे यो गाडीमा। यो गाडीमा चाहिँ पुरै जामजुम गएको रहेछ। अब के भयो कसो भयो त्यो त अब यो गाडीको साउलाई थाहा होला अनि त्यहाँ एक्सिडेन्ट परेको मान्छेलाई थाहा होला। त्यो विषयमा नजाउँ, हामी अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरियामा हामी अहिले सगुन कन्स्ट्रक्सनले काम गरिरहेको एरियाहरू देखाउँदैछौँ, यहाँको अपडेट दिइरहेको छौँ। सगुन कन्स्ट्रक्सनले चाहिँ अहिलेसम्म यहाँ माथिसम्म पिच गरिसकेको छ एक लेनमा भने माथिपट्टि प्राइमर छरेर माथिसम्म पुगाएको छ भने त्यसको प्राइमर छऱ्यो भने अलिकता माथि गइसकेपछि त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम भइरहेको छ। त्योभन्दा अझै माथि गइसकेपछि त्यहाँनिर चाहिँ सब बेस मिलाउने काम भइरहेको छ भने त्योभन्दा अझै माथि जानु भने जुन पुरानो कालो पत्रेहरू छन् त्यो पुरानो कालो पत्रेहरू निकाल्ने काम भइरहेको छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सबै प्राइमर छरिएका छन्। अनि सँगसँगै अब केही समयपछि यो पुरै एरियाहरू कालो पत्रेले ढाकिने छन्। अहिले हालको लागि चाहिँ कालो पत्रे नभए पनि अहिले प्राइमर छरिएका छन्। अनि सँगसँगै त्यहाँनिर बाटोहरू हेर्न सक्नुहुन्छ। निकै नै जोखिमपूर्ण बाटो हो यो चाहिँ, किनभने यो बाटोमा यो बर्खाको टाइममा कहिले बाढीको भेल आएर बग्छ भने कहिले पानीको नहर आएर बग्छ, कहिले के हुन्छ यो बाटोमा। अहिले हालको लागि चाहिँ यो बाटोको जुन निर्माण ठेक्का जिम्मा लिएको छ सगुन कन्स्ट्रक्सनले, सगुन कन्स्ट्रक्सनले चाहिँ अहिले यो बाटोको स्तर उन्नति गरिरहेको छ भने अहिले हालसम्म यहाँनिर आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बाटोहरू यसरी निर्माण भइरहेका छन् भने तलपट्टि चाहिँ ब्रुमिङले त्यहाँनिर चाहिँ धुलो उडाउने काम भइरहेका छन् भने तलपट्टि टिप्परद्वारा त्यहाँ गिट्टीहरू ओसार्ने काम भइरहेको छ। हामी अझै माथिपट्टि लाँदैछौँ तपाईँहरूलाई के कस्तो कामहरू चलिरहेका छन्, के कतिको मात्रामा कामहरू भइरहेका छन् भन्ने अगाडि पनि देखाउनेछौँ। अघि हामी जुन ठाउँमा हेरिरहेका थियौँ त्यो ठाउँको क्षेत्रमा पनि देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँनिर हेर्न सक्नुहुन्छ तिन तिनवटा ट्रकले यसरी गिटीहरू ओसारेर माथि लिएर जाँदैछ। कामहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेका छन् भने अहिले यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर प्राइमर गरेर राखिएका छन् भने अब केही समयपछि यहाँ सबै कालोपत्रे हुनेछन्। तपाईँहरूलाई के कस्तो लाग्छ यहाँ जुन सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ, यो जुन 15 दिनसम्म चाहिँ 10:30 बजीदेखि लिएर 3 बजीसम्म बन्द गरेर यहाँनिर चाहिँ भेहिकल निषेधित क्षेत्र बनाएर यहाँनिर चाहिँ नन स्टप रूपमा काम गरिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ टिप्परै टिप्परले यहाँनिर गिटीहरू ओसारेर ल्याएको छ भने तलपट्टिबाट अझै टिप्परहरू आउँदैछन्। 4-5वटा लाइनबद्ध भएर आइरहेका छन् भने यहाँ 4-5वटा टिप्परले चाहिँ यहाँनिर गिटीहरू झार्ने काम भइरहेको छ। किनभने यहाँनिर चाहिँ अहिले बेस मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ यो पुरै गिटी हालेर यहाँनिर चाहिँ बेस मिलाउने काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा होइन कि 4-5वटै यहाँनिर टिप्पर लाइनबद्ध भएर पालो कुर्दै यहाँनिर हाल्दै गरिराख्नु भएको छ भने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अहिले त्यहाँनिर चाहिँ सब बेसहरू मिलाइसकेको थियो भने अब चाहिँ यहाँ माथिबाट बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ। हामी अझै अगाडि जानेछौँ, अझै अगाडि गएर त्यहाँ सम्बन्धी सबै जानकारी तपाईँहरूलाई दिनेछौँ भने अघि हामीले त्यहाँ अगाडि पनि देखाएको थियौँ भने अहिले तल यो पिप्ला मोडनिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर चाहिँ सब बेस मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ तलबाट मात्र होइन कि माथिबाट पनि त्यो गिट्टीको टिप्परहरू यहाँ गिट्टी झार्नको लागि यहाँनिर आउनु भएको रहेछ भने यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा मात्र होइन कि थुप्रो टिप्परहरूले यहाँ चाहिँ सब बेस मिलाउनको लागि यहाँनिर गिट्टीहरू झार्ने काम गरिराख्नु भएको छ भने ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि लाइनबद्ध भएर अरू पनि टिप्परहरू आइराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ पिप्ला मोड है। यहाँ चाहिँ निकै नै ठुलो मोड छ। त्यो मोडमा चाहिँ त्यसरी काम भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ टिप्परै टिप्पर, तलपट्टि पनि दुई तिनवटा टिप्पर लाइन भएर बसिसक्नु भएको छ भने यता माथिपट्टि पनि दुई तिनवटा टिप्पर त्यहाँ लाइन भएर बसिराख्नु भएको छ। हामी तपाईँहरूलाई अझै त्यहाँनिर देखाउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ टिप्परै टिप्परको यहाँनिर जमात छ। अहिले हालको लागि चाहिँ यहाँनिर बेस मिलाउने कामहरू चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिबाट पनि टिप्पर, तलबाट पनि टिप्पर, यहाँ बिचमा ग्रेडर मेसिन जसले बेस मिलाउने काम गर्दछ त्यो मेसिन छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यतिको मात्रामा यतिको उसमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टिबाट चाहिँ त्यो गिट्टीहरू बोकेर टिप्परहरू आइरहेका छन् भने माथिपट्टि चाहिँ जुन माथिको पुरानो त्यो माटोहरू अनि पुरानो कालो पत्रेहरू थिए त्यो सबै उक्काएर यसरी टिप्परमा हालेर त तल लिएर फाल्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो माटो चाहिँ तल लगेर फाल्नुहुन्छ भने अहिले हालको लागि चाहिँ यहाँनिर बेस मिलाउने काम भइरहेको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ टिप्परै टिप्परको लाइन भइसकेको छ तलपट्टि भने अहिले यसरी कामहरू जारी चलेका छन्। यो चाहिँ पिप्ला मोड हो। यतापट्टिबाट हेर्न सक्नुहुन्छ तलपट्टि त्यहाँनिर 3-4वटा टिप्पर लाइनबद्ध भएर त्यहाँ बसिराख्नु भएको छ भने तलबाट माथिसम्म यहाँनिर चाहिँ गिट्टीहरू ल्याएर यहाँनिर सबै गिट्टी झार्ने काम भइरहेको छ भने त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर बेसहरू मिलाउने काम चलिरहेको छ। अब त्यहाँ माथिबाट चाहिँ रोलर डोजरद्वारा चाहिँ पेल्ने काम हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यति यो कामहरू चलिरहेका छन्। यो चाहिँ सगुन कन्स्ट्रक्सनले यहाँनिर बाटोको मर्मत समार अर्थात् यहाँनिर बाटोको स्तर उन्नति को काम गरिरहेको छ। हामी अझै माथिपट्टि जानेछौँ। माथिपट्टि के कस्तो चलिरहेको छ भने माथिपट्टि त्यहाँ रोलर डोजरद्वारा कामहरू हुँदैछ। यहाँनिर देख्न सकिन्छ। हामी अझै माथिपट्टि जानेछौँ। तलपट्टि अघि हामी पुगेर आयौँ भने अब सिधै माथि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर रोलर डोजरद्वारा त्यहाँनिर चाहिँ जुन अघि बेस मिलाएको थियो त्यो माथिबाट चाहिँ अहिले पेल्ने काम भइरहेको छ। त्यो सबै डबाउने काम भइरहेको छ। जुन गिट्टी माटोहरू माथि माथि आएर बसिरहेको थियो भने त्यसलाई अब सम्म बनाउनको लागि त्यहाँनिर माटोहरू गिट्टीहरू ननिक्लोस् भन्नको लागि त्यहाँनिर चाहिँ यसरी रोलरद्वारा डबाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हिजोदेखि लिएर आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँको बाटो जुन देखिराख्नु भएको छ यो सबै बेसहरू मिल्ने काम भइरहेको छ भने अब केही समयपछि यो पुरै कालो पत्रे हुनेवाला छ।
अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै बाटोहरूको निर्माण चलिरहेको छ। अब यो 15 दिन जुन 10 बजेदेखि लिएर 3 बजे, 10:30 बजेदेखि लिएर 3 बजीसम्मको जुन बिचको टाइम यो बाटो बन्द गराएको छ, यो टाइमभित्रमा चाहिँ जुन सगुन कन्स्ट्रक्सन छ त्यो सगुन कन्स्ट्रक्सनले चाहिँ कामहरू गरिरहेको छ। त्यही भएको कारणले गर्दा अहिले गाडीहरूको आउजाउ क्रम निषेध गरिएको छ, अर्थात् अहिले बन्द छ। अब 3 बजेपछि मात्र खुल्नेवाला छ यो गाडीहरूको आउजाउ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रोलरद्वारा दबाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी चलिरहेका छन्। हामी अझै माथि जानेछौँ, के कस्तो कामहरू चलिरहेका छन् भनेर हेर्नेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि अब धेरै टाइम लाग्दैन होला यहाँनिर पिच हुनको लागि। अब 2-4 दिनपछि यहाँनिर कालोपत्रे हुनेवाला छ। अहिले मुख्य चुनौती भनेको अलिकति माथिपट्टि छ, त्यो माथिपट्टिको एरियाहरूमा पनि 3-4वटा डोजरले काम गरिरहेको छ। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडमा छौँ। पिप्ला मोडबाट तपाईँहरूलाई देखाउँदैछौँ यहाँनिर काम कारबाही के के चल्दैछ, कस्तो कस्तो चल्दैछ भनेर। अहिले हालको लागि चाहिँ यहाँनिर सब बेस अनि त्यहाँनिर माथिबाट रोलर लगाउने कामहरू चलिरहेका छन् भने यहाँबाट अलिकता माथि गइयो भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ सब बेस मिलाउने काम चलिरहेको छ। जुन तलको माटोहरू यताउति अथवा खाल्टाखाल्टी थिए तिनीहरू सबै मिलाउने काम ग्रेडर मेसिनद्वारा त्यहाँनिर गरिँदैछ भने त्योभन्दा माथिपट्टि चाहिँ कालो पत्रे निकाल्ने काम चलिरहेको छ। 3-4वटा डोजर छन्, त्यो 3-4वटा डोजरले कालो पत्रे निकाल्ने काम गरिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यहाँ तलपट्टि चाहिँ सबै बेसहरू राखिसकेपछि त्यहाँ माथिबाट चाहिँ रोलरद्वारा दबाउने काम भइरहेको छ भने त्योभन्दा तलपट्टि चाहिँ कालो पत्रे गर्नको लागि त्यहाँनिर ब्रुमिङको कामहरू चलिरहेका छन्। सँगसँगै त्यहाँनिर प्राइमर छरिएका छन्, त्यो प्राइमर माथिबाट अब कालो पत्रे गरिनेवाला छन्। हामी अझै माथिबाट देखाउनेछौँ अझै के कतिको काम कारबाहीहरू चलिरहेका छन् र माथिपट्टि अझै कतिको कामहरू सिद्धि अघि हामी माथि देखाएको थियौँ। त्योभन्दा जुन चिसा पानी थियो त्यो चिसा पानीबाट अझै माथि कतिको माथिसम्म पुग्यो भनेर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जताततै कामहरू गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै बेस के अरे सब बेसहरू मिलाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सबै तलमाथि भएका ढुङ्गाहरू सबै मिलाउने काम चलिरहेको छ यहाँनिर। अनि यहाँबाट चाहिँ तलबाट जुन बाइकहरू आएका छन् त्यो तलबाट बाइकहरू आएकोलाई सबै यहाँबाट पठाइराख्नु भएको छ, यहाँबाट जानुहोस् भनेर। हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चिसापानीनिर आइपुगेका छौँ। जुन यो पिप्ला मोड छ, पिप्ला मोडभन्दा अलिकता माथिपट्टि जहाँनिर अहिले निरन्तर रूपमा 3टा डोजरले काम गरिरहेका छन्। त्यहाँनिर कालो पत्रे निकाल्ने काम चलिरहेको छ भने त्यो कालो पत्रेहरू बोकेर तल लाने काम भइरहेका छन्। हामी त्यो स्थानमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यो जुन पृथ्वीराज स्पट छ अहिले थानकोटदेखि लिएर नागढुङ्गा सुरुङ मार्ग जुन सिस्ने खोला धादिङ छ त्यहाँदेखि माथिसम्म थानकोट चेकपोस्टसम्म जुन सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ त्यो स्थानको हामी तपाईँहरूलाई अपडेट दिइरहेको छौँ भने अहिले हालसम्म चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ चिसापानीमा चाहिँ यसरी 3टा डोजरले लगातार रूपमा त्यहाँनिर कामहरू गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ भने टिप्परले त्यहाँको माटोहरू सबै बोकेर तल लाने काम गरिरहेको छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट मार्फत भनिदिनु होला। अनि सँगसँगै आजको लागि चाहिँ यति नै भन्दै पुनः हामी आगामी दिनहरूमा यस्तै खालको अपडेटहरू लिएर आउनेछौँ, नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि चाहिँ हामीलाई बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।
धन्यवाद।